यो हेलो गाइस, के छ खबर? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है। I'm back with the new vlog. र गाइस धेरै पछि सबैजनालाई स्वागत छ होइन। मैले भ्लग नहालेको नि 10-11 दिन भइसक्यो होइन। र म अहिले बिरामी पनि छु। 10-11 दिन चाहिँ त्यो बिरामी भएर भ्लग नहालेन, कुनै अरू नै रिजन छ होइन, त्यही भएर नहाले हो। अहिले चाहिँ अलिक बिरामी छु होइन। त्यही पनि म आज कता जाँदैछु भन्दाखेरि साथीको बाइकको डेलिभरी छ होइन। आज बाइक किन्दैछ त्यसले, अनि बोला बोलै थियो, आज चाहिँ जान लागेको म त्यहाँ होइन। यस बाइक पनि हामी रेडी छ र यो चाहिँ मेरो फेभरेट स्पटमै छु म है। बाइक पनि मैले धेरै भयो नचलाएको है। भन्नु चाहिँ म जान चाहिँ बाहिरतिर पनि गइरहेको छु होइन। यो 10-11 दिनको ग्याप पनि बाहिरतिर गइरहेको छु, घुमिरहेको छु होइन। तर भ्लग चाहिँ बनाइरहेको छैन, किन मलाई आफैलाई थाहा छैन। किन आफैलाई थाहा छैन भने मतलब कुनै रिजन थियो होइन। ठिक छ, अबबाट हामी कन्टिन्यू भ्लग हाल्नेछौँ। र अहिले चाहिँ मलाई ढिला भइसक्यो पहिला सुरुमा त होइन। त्यहाँ साथीले 10 बजे बोलाएको थियो, यहीँनिर 10 बजिसक्यो होइन। मलाई पुग्नु छ बालकुमारी, यहाँबाट लाग्छ होला केही नभए नि 25-30 मिनट लाग्छ होइन। त्यही भएर म निस्किहालेको ल त, अब त्यहीँ गएर भेट्छु। यहाँ चाहिँ हाम्रो भाइले बाइक किन्नु लाग्छ होइन। यो भाइ हो, के छ मेरो भाइ? मेरो भ्लग आयो भन्दैन भाइ? ल भाइ, भाइ ल जा है भाइ। भाइले चाहिँ यो दुइटामा अब एउटा कुन चाहिँ रुन्छ होइन, कुन चाहिँ भाइ? यही हो, यो बाइक किन्न लाग्छ होइन। अब डेडली लुक हेर्न सकिन्छ। हेर्दा चाहिँ फेरि बच्चे छ है यो साइड। मेरो यति यति आउँछ होला है। ल यतिजना छौँ हामी सबैजना। ऊ पनि हाम्रै हो, ऊ पनि हाम्रै हो, यो पनि हाम्रो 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 हाम्रो। यो बाइक किन्न, यो कि बाइक किन्न है। यहाँ चाहिँ अब रियलवाला हिमालयन है, विशेषको सस्पेन्सनदेखि लिएर सबै चल्छ। यो भुमभुम पनि गर्नु मिल्नु पर्ने क्या है। यस्तो रहेको छ यता यता। गाइज हामी चाहिँ अब नयाँ बाइकमा छौँ है, देख्न सकिन्छ यस है। मोबाइलै चार्जरहरू यस्तो छ है बाइक। गाइज हाम्रो बुक भइसकेको छ। कस्तो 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 लागिरहेको छ? कस्तो लागिरहेको भन्दैन, कस्तो लागिरहेको? ठिक छ नि, त्यहाँनिर छ बसिरहेको। यो अलिकति लजालु लजालु आँखा तिम्रो जयसुरको ह्यान्डसम छ नि मान्छे। यस्तो छ है गाइज। यो अलिकति यो सफा गर्ने बेला भएर चाहिँ यिनीहरूले सफा गरिदिन्छन् अहिले, अनि जान देखाउँछु ल। यहाँनिर चाहिँ हाम्रो यहाँनिर बाइकको अनबक्सिङ गर्दै छन्। अनबक्सिङ होइन, यो अब एसेम्बल हुँदैछ गाइज यहाँनिर होइन। यहाँनिर यस्तो छ, यो चाहिँ मुन्नीपट्टि लाग्छ। के अरे के अरे? हजुर सर, त यो किन क्या यो ज्याकेट?
ए राख्या हो त्यसलाई ल।
ल भाइले किनिसके किनिसके ल। यो चाहिँ यसलाई चाहिँ एकदमै ढिला भएर चिन्तित भइसक्यो, अफिस जानुपर्छ अरे।
के भन्नु?
भाइ त अति चिन्तित भइरह, किन भइरह्यो?
म चिन्तित भएन, मेरो काम छ क्या अफिसमा।
ल कङ्ग्राट्स भाइ, कङ्ग्राट्स कङ्ग्राट्स भाइ।
मेरो भाइका फ्यानहरू
तपाईँलाई बाइक किनेर कस्तो लागिरहेको छ?
मलाई राम्रो फिल भइरहेको।
तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
मलाई त के त्यस्तै।
गाइस अहिले चाहिँ म सोरुमबाट निस्किसकेँ होइन, केटाहरू पनि गइसकेँ र म पनि अब घरतिर जाँदैछु होइन। कस्तो मेरो स्वर अर्कै सुनिरहनु भयो होला, म एकदमै बिरामी भइरहेको छु क्या। त्यही पनि आएको थिएँ साथीहरूलाई भेट्न है। ठिकै छ, डेलिभरी चाहिँ लिइसकेको छ। अनि त्यसलाई चाहिँ त्यसको चाहिँ अफिस जानलाई एकदमै ढिला भयो अरे क्या, अफिस जानु पर्थ्यो अरे, अनि त्यही भएर ढिला भयो भनेर राम्रोसँग डेलिभरी पनि नगरिकन, सबै राम्रोसँग नभइकन भागिहाल्यो त्यो है। अब पार्टी सार्टी चाहिँ बेलुका भनेको थियो, म बेलुका चाहिँ अब आउँदिनँ, अब पछि कुनै दिन घुम्न गइन्छ है सँगै, त्यो बेला चाहिँ रमाइलो गर्नुपर्छ। आज यस्तै भयो, अलिकति भ्याइएन क्या त्यो, अब भागिहाल्यो भागिहाल्यो भने मतलब अफिसमा काम परेर गइहाल्यो क्या त्यो, केही गर्न पनि पाएन राम्रोसँग है। ठिकै छ, it's okay. अब चाहिँ म घर जान्छु।
र अगाडि देख्न सक्नुहुन्छ यो नयाँ बनेको ओभरपास। यो देख्नु भएको छ कि छैन साथीहरू तपाईँहरूले अहिलेसम्म ओभरपास? यसलाई चाहिँ फ्लाइओभर भन्थ्यो कतिले, तर यो खास ओभरपास हो अरे होइन। र यस्तो छ ओभरपास चाहिँ देख्न सकिन्छ। गाइज, अहिले चाहिँ 5:30 भइरहेको छ बेलुकाको होइन। र म चाहिँ यता छतमा छु, एकछिन यसो चिसो हावा खान आएको होइन। मेरो चाहिँ अति टाउको दुखिरहेको छ क्या, म अलिक बिरामी पनि भइरहेको छु नि त, अनि अलिक मेरो आवाज पनि त्यो अर्कै आइरहेको छ होला है। म बिरामी छु, त्यही भएर अलिकति भ्लग पनि हालेको थिइनँ, भ्लग्सहरू पनि। र ठिक छ, म त्यही हो, चिसो हावा खान आएको थिएँ, अलिकति टाउको एकदमै दुखिरहेको थियो क्या मेरो, एकदमै दुखिरहेको थियो, त्यही भएर चिसो हावा खान आएको छु। ल, सनसेट हुन लागिरहेको छ, देख्न सकिन्छ। अलिक कस्तो ब्लर ब्लर आइरहेको छ होला, म यसरी मिलाउँछु। ल, देख्न सक्नुहुन्छ है, सनसेट हुन लागिरहेको छ होइन। यतातिर चाहिँ घाम लागिरहेको छ अझ पनि। र त्यही छ साथीहरू है, हामी धेरै पछि भेट भयौँ। मैले भ्लग नहालेको नि 10 दिन जस्तो भइसक्यो। केही छैन, हामी हाल्नेछौँ फेरि, अब कन्टिन्यू गर्नेछौँ है, त्यही भएर सब्सक्राइब गरेर राखौँ। ल ठिक छ है, अब चाहिँ म एकछिन यहाँ बस्छु, त्यसपछि चाहिँ मेरो के के काम छ, काम सकाएर म भेट्नेछु ल त। अनि मैले अघि एउटा कुरा भन्नै बिर्सेँ है, के कुरा भन्दाखेरि चाहिँ मैले यो 10 दिन होइन जुन ग्याप लिएको थिएँ नि, मैले के बुझेँ भन्दाखेरि होइन, एक दिन अल्छी गऱ्यो भने अर्को दिन अल्छी गर्न मन लाग्दो रहेछ, अर्को दिन गऱ्यो भने अर्को दिन गर्न मन लाग्दो रहेछ क्या। हो, मैले 10 दिन मेरो अल्छी नै म भनौँ या के भनौँ होइन, अल्छी पनि एउटा रिजन थियो, अरू कुनै रिजन पनि थियो होइन, तर मेन रिजन चाहिँ अल्छी नै हो होइन। मैले एक दिन गरेन भने अर्को दिन अल्छी लाग्दो रहेछ क्या, एकदमै झ्याउ लाग्दो रहेछ क्या। अनि फेरि अर्को दिन नगरेपछि अर्को दिन हो, सेम यही सिचुएसन भयो क्या मेरो होइन। यो 10 दिन हाम्रो भ्लग नआउनुको रिजन चाहिँ मैले 60 डेज पनि नन स्टप भ्लगिङ पनि गरेको छु होइन, र मैले 10 दिन लगातार छोडेँ पनि क्या। एकदमै रमाइलो हुँदो रहेछ गाइज है, यसरी भ्लगिङ गर्न चाहिँ एकदमै मजा आउने क्या हुन्छ नि, मलाई चाहिँ एकदमै मजा आउँछ क्या। लाइक कस्तो भन्दाखेरि, कस्तो भनौँ अब थाहा छैन, तर जे होस् एकदमै रमाइलो लाग्छ मलाई भ्लगिङ गर्न चाहिँ है। धेरै कुराहरू मैले चेन्जेस देखाएको छु आफूमाथि, आफूभित्र, जुन मैले भनौँ न जुन कुराको लागि मैले भ्लगिङ स्टार्ट गरेको थिएँ त्यो कुरा एकदमै सफल भइरहेछ है। मेरो कन्फिडेन्स मेरो एकदमै हुन्छ नि एकदमै हाई छ हो। म अलिकति जे होस् अरूसँग पनि अलिकति बोल्न सक्छु फेस टु फेस राम्रोसँग होइन। पहिला चाहिँ अलिकति म अब बच्चा बेला कुरा गर्ने भने त म एकदमै साई पर्सन हो होइन, एकदमै लजालु, एकदमै हुन्छ नि बच्चा बेला चाहिँ त्यस्तो हो होइन। तर बिस्तारै बिस्तारै ठुलो हुँदै गएपछि, ठुलो हुँदै गएपछि एकदमै चेन्ज भइसक्यो। र अहिले चाहिँ म जहाँ बसेर पनि जोसँग पनि कुरा गर्न सक्छु एकदमै फ्रिली है। पहिला चाहिँ जुन सक्थिनँ म, र भ्लगिङ स्टार्ट गरेदेखि पनि एकदमै त्यो कुराको लागि नि मलाई एकदमै हेल्प भएको छ है। र म भ्लगिङ चाहिँ नेभर एभर कहिले पनि क्विट गर्दिनँ साथीहरू, जबसम्म युट्युब छ। युट्युब नभए नि म यत्तिकै भ्लग चाहिँ बनाएरै बस्छु होइन। र मैले 10 दिनमा भ्लग चाहिँ बनाएको पनि छु होइन, जस अलिअलि क्लिपहरू त बनाएको छु, तर त्यो सायद म हाल्दिनँ होला, त्यस्तो खास चाहिँ केही राम्रो थिएन क्या, जस्ट यत्तिकै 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 मात्रै खिचेर बसेको थिएँ होइन, ऱ्यान्डमली ऱ्यान्डमली खिचेर बसेको थिएँ, सायद त्यो त म हाल्दिनँ होला। तर पनि ठिक छ, अबबाट चाहिँ हामी रेगुलर भ्लग हाल्नेछौँ। र ठिक छ, म चाहिँ अब काम गर्न गएको, अहिले एकछिनमा भेट्छु ल त।